आमा बङ्गलामुखी फिल्म्सको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हिस्स बुढी खिस्स दाँत। पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत। हिस्स बुढी खिस्स दाँत।
अनि के हो ए? अब हिजो बेलुका यता जाँदा नि तिमीहरू यहीँ बसिरहेको थियौ, अहिले बिहान आउँदा पनि यहीँ भेट्छु। अनि तिमीहरू राति घर गएनौ क्या हो?
ओइ अनुहार नपरे किन नजानु नि, भर्खर आएको। यहाँ बाहेक हाम्रो जाने ठाउँ कहाँ छ र चिया पसल बाहेक?
तिमी पनि बिहान जुरुक्क उठ्न चाहिँ आउने यहीँ त हो नि, के फुर्ती लाउँछौ?
अब सबैजना यहीँ भेट हुन्छ अनि आउनै पर्यो नि।
होइन, त्यो कुले कहाँ गएछ अचेल? मन्त्री पद फुस्किएपछि त नाकमुखै देखिया छैन।
होइन ए काउलीका गुन्द्रुक, श्रीमान श्रीमतीको झगडा परेको कुरो मलाई भन्ने हो र पुलिस चौकी जाऊ न। म यत्रो मान प्रतिष्ठा भएको मान्छेले त्यस्ता झिनामसिना काम हेर्छन् कहिले? त्यो पनि अहिले म खुस्किसकेको छु नि त। खुस्किए पनि त त्यो काम त हेर्ने कुरा आएन नि त, पुलिस चौकीको काम हो नि त त्यो। वाइयात के अरे राख के अरे फोन कस्ता कस्ता दुःख दिने मान्छे छन् के अरे। ए मामु, मामु होइन कहाँ गइथ्यो के अरे यी मामु?
आएँ आएँ। होइन, कत्रो स्वरले चिचाइछ भने हजुर, यो कुरालाई पनि सानो स्वरले भने पनि हुन्छ नि। बारीमा धनियाँ टिप्न गएको थिएँ, दौडिने आएँ आत्तिएर ठुल्ठुलो स्वरले कराएर।
अब ठुलो मान्छेको ठुलै स्वर हुन्छ नि त, मैले झर्केर बोले होइन नि त। अब यहाँ दसतिरको टेन्सन हुन्छ, बोल्दा अलिकति ठुलो स्वर सुनिन्छ कि। मैले अस्ति लगाएर आएदेखिको त्यो दौरा सुरुवाल धोएको छैन कि, त्यसलाई धोएर यसो आइरन साइरन गरेर राखिदियो है।
मन्त्रीबाट खुस्किसकेपछि किन चाहियो दौरा सुरुवाल, थन्काइदियो भइगयो नि।
ए काउलीका गुन्द्रुक, होइन कसको मन्त्री पद खुस्क्यो भने तिमीले? यो मेरो खुस्किया हो र यो त रेस्ट गरे हो, रेस्ट क्या। हामी जस्ता साना दल एक दुई सिटे दलका नेताहरूलाई त जताको गठबन्धनको सरकार बने पनि पालै पालो खाने हो क्या मन्त्री। त्यही भएर त म यी ठुला दलहरूमा नगएको नि त। सरकारमा फेरि खटपट सुरु भए जस्तो छ कि, यदि त्यस्तो भइदियो भने त फेरि हाम्रो साना दलले समर्थन गर्न परिहाल्छ के अरे, मौका आइहाल्छ।
एकचोटि विदेश जानु नपाइकन हजुरको मन्त्री पद खुस्किहाल्यो, नभए सरकारी पैसामा कस्तो विदेश घुमेर आउने मन थियो।
जाउली क्या जाउली, एक वर्षमा दुई तिनपल्ट चेन्ज भइरहन्छ के अरे। अब हामी जस्तालाई मौका पर्ने त हो नि मन्त्री हुनलाई। मन्त्री भएपछि त त्यस्ता मलाई विदेश त गएको गाई त हो नि, समय आउला कि बुढाबुढी जान पाइहाल्छ नि त के अरे। ल अहिले म एकछिन टोलतिर गएर आउँछु है, यो दुईवटा काम छ कि।
यो गठबन्धनले गर्दाखेरि यस्ता मान्छे पनि मन्त्री भए, नभए एक सिटे मान्छे कसरी मन्त्री हुनु?
ल म चाहिँ कुले काकालाई भेट्नु भनेर तपाईँ घरतिर आउँदै थिएँ, बाटोमै भेट भयो।
होइन किन भेट्न खोजेको छौ, के काम छ र मसँग? म अलि हतारमा छु क्या, दुई चारवटा देशबाट विदेशी पाहुनाहरू भेट्न आउन खोज्दैछन् नि त मलाई। दुई चारवटा अङ्ग्रेजी पनि बोल्नु पर्ने छ क्या आज, के काम हो भनिहाल नि त के अरे।
मैले यो टोलमा एउटा अवार्ड तथा सम्मान कार्यक्रम राखेको छु कि, अब त्यसैको लागि प्रमुख अतिथि कुले काका बनिदिनु पर्यो।
ए आमा हो, होइन यो कस्तो खालको अवार्ड तथा सम्मान कार्यक्रम हो यो?
त्यही दिन थाहा भइहाल्छ नि।
प्रमुख अतिथि चाहिँ बसिदिनु पर्यो।
मैले हुन्न भनेकै छैन नि त, ओके छ नि त, यो त मार्भलसै काम हो नि त। तर मेरो एउटा शर्त चाहिँ छ, त्यो एउटा चाहिँ मानिदिनु पऱ्यो फेरि।
के कुरा?
कुरा के हो भने नि फेरि कुरो बुझ्नुभयो?
बुझेँ बुझेँ, अब यति जाबो काम पनि गरिदिनु होला त म। ल त्यसो भए अब प्रमुख अतिथिको नाम चाहिँ नि त्यो निम्तो कार्डमा लेखेँ मैले।
ओके छ त, कुरो बुझ्नुभयो?
होइन, त्यो बुद्धिले त अवार्डको कार्यक्रम पो गर्न लागेछ त।
अवार्डको कार्यक्रम गर्न थालेको छ अरे। अवार्ड गर्दा धेरै पैसा पो लाग्छ त। होइन, अवार्ड गर्ने पैसा चाहिँ कहाँबाट ल्याउँछ अरे त्यो हरिकङ्गालले?
हामीलाई के थाहा, त्यही जानोस्, हामीलाई केही भन्दै भन्दैन।
ए एउटा सानो स्पोन्सर गरिदिनु पऱ्यो हजुर।
के को स्पोन्सर?
ती लेखेको छ नि हजुर, पढ्नु भएन र?
होइन, मैले हेरिसकेँ, तर तपाईँकै मुखले भन्नुहोस् न, यो के सम्बन्धी एवार्ड गर्न लाग्नु भएको?
आउने सोमबार नि एउटा अवार्ड र सम्मान कार्यक्रम गरौँ भनेर लागे, खर्च धेरै लाग्यो भयो कि हजुर, त्यही भएर हजुरको अफिसले एउटा स्पोन्सर गरिदिन्छ कि भनेर।
होइन, यो एवार्ड र सम्मान भनेर पनि कतिले गरेका भने अब हप्ताको 3-4वटा समूहहरू आउँछन्, स्पोन्सर गरिदिनु पर्यो भनेर कतिवटाले गर्न सक्ने?
अब धेरै पनि होइन नि हजुर, जाबो 15 लाख।
ए जाबो 15 लाख? अनि 15 लाखको पिठो जिन्दगीमा कहिले देखाएको छ? जाबो 15 लाख।
यस्तो छ नि हजुर, अब मेन स्पोन्सरमा हजुरको र हजुरको अफिसको नाम जान्छ नि त, यो पनि त बेनिफिटै हो नि। त्यति मात्र हो र हजुर, समाजसेवीको तर्फबाट हजुरलाई सम्मान गर्दैछौँ। बरु त्यसको लागि हजुरको बायोडाटा पाइहाल्न पाए हुन्थ्यो कि, पछि फेरि बिर्स्यो भने। अब एक नम्बर हजुरको नाम छ।
अनि मलाई नसोधिकन किन नाम राख्नु भएको? हँ, म यो सम्मानको भोको पनि होइन र म लिँदा पनि लिँदिनँ। होइन, मैले सम्मान पाउनुपर्ने काम चाहिँ के गरेँ? जागिर खाएर घर परिवार पालिरहेकै छु, अनि त्यो जागिर खाएर परिवार पालिरहेको मान्छेको योगदान चाहिँ कहाँ के हुन्छ र मैले एवार्ड पाउने?
काम गरेर मात्रै अवार्ड सम्मान पाउने हो र हजुर? अब हजुरलाई त भन्ने हो भने अब हजुरको पर्सनालिटी हेरेर, हजुरको हिँडाइ हेरेर, हजुरको बोली हेरेर त्यसरी पनि सम्मान गर्न सकिन्छ नि। नेपालका त्यत्रा त्यत्रा दिग्गज दिग्गज कलाकारहरू बसेको ठाउँमा हजुरलाई स्टेजमा बोलाएर सम्मान गर्ने भने चान्चुन कुरो हो? त्यो पनि उपमन्त्रीले खादा ओढाएर दोसल्ला ओढाएर सम्मान गर्छ, यो त अभाग्य हो नि हजुर।
को उपमन्त्री?
उप प्रधानमन्त्री श्री कुलबहादुर काकाज्यू।
ए कुले काका प्रमुख अतिथि, मलाई झनै चाहिएन अब सम्मान। त्यसको हातबाट मैले सम्मान लिनुपर्ने? बाटोमा हिँड्यो भने ठाडै बेइज्जत गर्छ, अङ्गुठा छाप। तपाईँको काम मबाट हुँदैन, बजेट पनि छैन, मन्त्रीहरू आउने जाने उनीहरूको सेवामा सबै खर्च भइगयो। अब नयाँ बजेट आउन 5 महिना लाग्छ। लानुहोस् बुद्धिजी, यो तपाईँको फाइल।
तपाईँ त हाकिम साहब एकदमै टिमुर्क्या बटारिया हाकिम हुनुहुँदो रहेछ नि। यसो भन्दा नि हुँदैन, उसो भन्दा नि हुँदैन।
तपाईँ धेरै प्याउ प्याउ नगर्नुहोस्, मेरो दिमाग तात्छ। यो खुरुक्क लिएर जानुहोस् बुद्धिजी।
ठिक छ, हेर्नुहोस् हामी पनि यही ठाउँमा बस्ने मान्छे हो, कुनै दिन हाम्रो पनि सहयोग चाहिएला नि, त्यस बेला विचार गर्नुहोस्।
एवार्ड कार्यक्रम भनेको छ, स्पोन्सर चाहियो भनेको छ। एवार्ड र सम्मानको त खिल्ली नै उडायो नि। अब जसले पाउनु पर्ने हो त्यसले जिन्दगीमा पाएकै छैन, जसले नपाउनु पर्ने हो त्यो फटाफट एवार्ड लिएर हिँडेको हिँडेै छ। हत, यस्तो पनि हुन्छ काहीँ? एवार्ड र सम्मानको त खिल्ली नै उडाए।
सरजी
ए के चाहियो भन्नुहोस् न। साहुजी मै हुँ, नमस्कार। के चाहियो भन्नुहोस् न।
मलाई एउटा तपाईँको सानो सहयोग चाहियो।
के सहयोग?
मैले एउटा अवार्ड सम्मानको कार्यक्रम गर्न लागे, अनि त्यसमा चाहिँ नि यो स्पोन्सर गर्नेलाई पनि सम्मान गर्ने कार्यक्रम छ कि, त्यसैले स्पोन्सर गरिदिनु पर्यो।
के को सम्मान? सम्मानले भात खान पुग्छ? त्यो पनि यो स्पोन्सर गर्ने खालको पसल हो। देशमा मन्दी लागेर मान्छे पसलमा आउन छोडिसके।
आफ्नै परिवार यहाँ पाल्ने कसरी भनेर टेन्सन छ, के को स्पोन्सर?
अब आफ्नै टोलमा हुन्ला कार्यक्रमलाई त सहयोग गर्नु पर्यो नि।
तपाईँको अवार्ड सवार्ड केही पनि चाहिएको छैन मलाई। मेरो घरको श्रीमतीले गर्ने सम्मान नै मलाई काफी छ। अब त यो देशमा अवार्ड र सम्मान नपाउने व्यक्ति चाहिँ सम्मानित व्यक्ति हो। जसलाई पनि सम्मान दिएछ, अवार्ड दिएछ, होइन को छ यो टोलमा सम्मानै गर्नुपर्ने मान्छे? हँ,
किन छैन? तिमी बाहेक सबै छ। किन रिसायो बेकारमा? होइन, आज औषधि खान बिर्स्यौ क्या?
काम धाम केही छैन, खालि अवार्ड भन्दै हिँडिरहेको छ। पाउनै पर्ने मान्छेले चाहिँ अवार्ड पाएको छैन, नपाउनेलाई चाहिँ पैसा माग्दै दिँदै। राम्रो अवार्डको पनि बेइज्जत गरिसक्यो यिनीहरूले त।
मैले के गरिदिएको छ तपाईँलाई? मैले आफ्नो मम्मीको अनुहार देख्न नपाए पनि तपाईँलाई माया गर्दै आएको थिएँ, तर तपाईँले त सौतन व्यवहार देखाएर छाड्नु भयो होइन?
सौतेनी व्यवहार तैँले देखाएको कि मैले देखाएको? अझ थुतुरो चलाउँछस्?
चलाउँछु। अति नै गर्नु भएपछि मलाई पनि बोल्न आउँछ। तपाईँ यो घरमा छिर्नु भएदेखि आजसम्म तपाईँलाई मैले एउटा चम्चा मोल्न लागी छु? घरको काम सबै मैले गर्दा गर्दै पनि उल्टै मैले नै गाली खान पर्ने। के म फलामले बनेको मान्छे हो? ड्याडीको अगाडि चाहिँ माया गरे जस्तो गर्ने, जब ड्याडी घरबाट बाहिर निस्किनुहुन्छ अनि खाम्ला जस्तो गर्ने।
हेर, अबदेखि यो घरमा कि तँ बस्छस् कि म बस्छु। तेरो बाउ त मेरो मुठीमा छ भने तैँले के गर्छस्?
त्यही बाउको कारणले त आज मैले दुःख पाइरहेको छु नि। बाउको इज्जत जाला भनेर मात्रै हो म चुप लाएर बसेको, नत्र म पनि चुप लाएर बस्नेवाला थिइनँ।
जा जा, तँदेखि को डराउँछ र? कस्ता कस्तासँग त डराइन, यस्ता झिङ्गा मसिनासँग को डराउँछ? फुर्ती लाएर हिँडिरहेछ।
यो अवार्ड त अन्तर्राष्ट्रिय अवार्ड हो नि त भाउजू। म यो अवार्डलाई विश्वका 10वटा देशहरूमा गर्दैछु। America, Canada, Japan, Russia, Moscow, यो बेलायत, फ्रान्स सबतिर गर्दैछु नि त। यस्तो मौका छुटाउनु भयो भने पछि पछुताउनु बाहेक केही हुँदैन।
होइन, न मैले फिल्म खेलेको छु, न कुनै टेली चलचित्र नै खेलेको छु, अनि म जस्तो मान्छेले पनि अवार्ड पाउँछ र भने।
टिकटकमा खेल्नु भएको छैन? तपाईँले खेलेको कतिवटा टिकटक मैले लाइक गरेको छु, सेयर गरेको छु। तपाईँले त्यो रिलमा कतिवटामा डान्स गर्नुभएको छ भन्नु त? अनि त्यो हलमा लाग्ने फिल्म, टेलिफिल्ममा खेल्दैमा मात्रै कलाकार होइन्छ र? अब यहाँ कतिपय मान्छेहरू म्युजिक भिडियोमा एउटा फुत्त पासिङ सर्ट है, फिल्ममा एउटा डायलग बोलेर त कति अवार्ड सम्मान पाइरहेछन्। भाउजूको त अब त्यत्रो रिल, टिकटक कति नम्बर आउँछ आउँछ भाउजूको। ल
अनि अब मैले के गर्नु पर्यो त?
कुरो बुझ्नुभयो नि त?
भइहाल्छ नि त।
हस् त है त।
ल।
ल।
अनि यस्तो कुरा नै ड्याडले किन नभने?
यो मम्मी लिएर आएपछि ड्याडी एकदमै खुसी हुनुहुन्छ। ड्याडीको यो घर पनि बिग्रियो भने ड्याडी त एक्लै पर्नुहुन्छ। म त छोरी मान्छे, भोलि बिहे गरेर जानु परिहाल्छ।
अनि के सधैँभरि यसरी नै सहेरै बसिरहने त?
सहनै पर्यो नि। म अभागीले नसहे कसले सहन्छ?
भयो यार, यस्तो स्याड कुरा नगर न। अब एक दिन खुसीको दिन पनि आइहाल्छ नि। दुःख हुनु भनेकै खुसी हुनुको लक्षण हो रे के। मेरो पनि बाउ अलिक कडा भएर हो क्या, खालि धनीको छोरी बिगर भन्छन्। बिहा पनि के गर्नु खै, गएको वर्ष नेपालभरिमै 37,000को डिभोर्स भयो अरे भन्छन्। बिहा गरेर डिभोर्स हुनु सट्टा त बिहा नगरिकन बस्नु ठिक लाग्न थालिसक्यो।
मेरो भाग्यमा त सुख नै लेखा छैन जस्तो लाग्छ। म त पाएसम्म विदेश जानु पाए नि हुन्थ्यो।
किन जाने विदेश? अब विदेशमा नि केटी मान्छेहरूलाई कहाँ सुख छ र? यहाँ म छैन।
होइन हो हाकिम साहब, होइन के पारा हो कि रे यो? यत्रा समाजसेवी यही बाटो लुई लुई आइरहेछ कि रे, अनि तपाईँ चाहिँ फुत्त बिरालले बाटो काटे जस्तो एक नजर यता नदिकन यसरी हिँड्न त भएन नि के रे।
समाजसेवी, समाजसेवीको अर्थ थाहा छ? कस्तो कस्तो मान्छे समाजसेवी हुँ भन्छन् यार।
ए आमा हो, यत्रो समाजसेवीको अगाडि समाजसेवी भनेको कस्तो मान्छेलाई भन्छ भनेर मैसँग भन्ने भनेपछि त होइन कस्ता कस्ता मान्छे भेट हुन्छ हो बाटोमा पनि। You not know meaning what? अङ्ग्रेजी अलिअलि सुरु गरेको छु क्या, मन्त्रालयमा यसो विदेशीहरू आइरहन्थे नि त।
होइन, एकदम इङ्ग्लिस त गजबै लाग्यो, मैले कहिल्यै नसुनेको इङ्ग्लिस बोल्नु खुसी लाग्यो। तर एउटा कुरा याद गर्नुहोस्, समाजसेवी त्यत्तिकै सजिलैसँग हुँदैन। त्यो जन्मदिन पारेर वर्षको एकचोटि वृद्ध आश्रममा गएर बुढाबुढीलाई दुई चारवटा ग्लुकोज बिस्कुट खुवाएर अनि सामाजिक सञ्जालमा फोटो हालेर म समाजसेवी भनेर चाहिँ समाजसेवी होइन नि। कुलबहादुरजी, कुरा बुझ्नुभयो? अर्को कुरो, अनि टोलमा बुढाबुढीको कहिलेकाहीँ ठ्याक्क ठुक्क पर्छ, त्यहाँ गएर मुद्दा मिलाएर अब मलाई समाजसेवी भन्दा हुन्छ भन्ने हिसाबले पनि समाजसेवी हुँदैन, गाह्रो छ। त्यति मात्रै हो र कहिलेकाहीँ यहाँ बाढी पीडित भूकम्प पीडित कहाँ गएर एक पोको चाउचाउ लगेर यसरी क्यामेरा हेरेर फोटो खिचेर त्यसरी पनि समाजसेवी हुँ भन्छन्, त्यसरी समाजसेवी हुन्छ?
ए आमा हो, होइन म माथि पनि यसरी औँला ठड्याउने मान्छे निस्के यो टोलमा भने। मैले अस्ति मन्त्री हुँदा तपाईँलाई लगेर त्यो भ्रष्टाचारको काण्डमा हाल्यो रे भनेर आज यो पुरै म माथि औँला ठडाइ ठडाइ कुरा गर्नु भएको छ नि, बदला लिन लाग्नुभयो कि कसो हो?
हामीले के बदला लिनु? बदला त तिमीहरूले लिन्छौ नि। हेर, सानोतिनो कर्मचारीलाई भ्रष्टाचारी भनेर समातेर लगेर खोरमा हाल्ने, ठुल्ठुला माछा जति उम्काउने। याद गर, एक दिन तिमी आफैले खनेको खाल्डोमा तिमीहरू आफै नै पर्छौ।
कसरी पर्छौँ हामी त्यो आफूले खनेको खाल्टोमा? हामीले कहाँनिर खाल्टो खनेका छौँ भन्ने कुरो हामीलाई थाहा हुँदैन, त्यो खाल्टो छलेरै हिँडिन्छ नि त कुरो, बुझ्नुभयो? अब यस्ता कुरा किन लम्ब्याइराख्नु के रे? तपाईँले नि सफाइ पाइसक्नुभयो, म पनि मन्त्रीबाट खुस्किसकेँ के रे, एउटै टोलामा बस्नुपर्छ, किन मुख कालो गरेर हिँड्ने हो? अब त दोस्ती कायम राख्नु पर्यो नि त। यस्तो कहिलेकाहीँ बाटामा भेट्दा बोल्ने बाटो चाहिन्न र।
कम चित्त दुखेको छ मेरो, अनावश्यक रूपमा भ्रष्टाचारी भनेर मान्छेको अगाडि समातेर लगेको छ।
ए बाबा, मैले तपाईँलाई पक्राउ गरे पनि मैले तपाईँलाई सिधै जेलमा त लगाएको छैन नि त। आफ्नो टोल छिमेकका मान्छे मैले पनि त समाएर देखाउनु पर्यो नि त। तपाईँलाई चौकीमा नलगेर तपाईँलाई पेट दुख्यो भनेर सिधै हस्पिटलमा लगायो होइन, त्यहीँबाट मुद्दा लड्नुभयो के अरे, त्यहीँबाट छुट्नुभयो। यो त एउटा इज्जतकै कुरो हो नि त। सरकारी कर्मचारी भएर के अरे यत्रा बडेमान 4-5 तले घरमा बस्ने हो त? त्यस्तो मान्छेले त म जस्तो डेरामा बस्न सक्नुपर्छ नि त। ठुल्ठुला घर, तडक भडक सम्पत्ति, गाडी साडी देखेपछि त जसले पनि शङ्का गरिहाल्छन् नि के अरे यसले भ्रष्टाचार गरेरै कमायो होला भनेर। त्यही भएर तडक भडक नगरिकन मेरो स्थितिमा बस्यो भने कसैले औँला ठड्याउने चान्स पाउँदैनन् क्या। ल के अरे अब बाँकी छलफल पछि गर्दै गरौँला। अहिलेको यो हामी दुई बिचको सौहार्दपूर्ण छलफल चाहिँ यहीँ टुङ्ग्यौँ है त। हजुर पहिला जाने कि म पहिला जाने हो? बाटो एकैतिर परेछ नि त, मै जान्छु नि त। भुपू मन्त्री पनि भइसकेका मान्छे हो, अगाडि मै लाग्छु नि त कुरो बुझ्नु।
हेर्नु त, यस्ता मान्छे समाजसेवी हुँ भन्दै हिँड्छन्। फन्टुस काम नकाजको मान्छे समाजसेवी भएर हिँडेपछि अनि कहाँबाट टोलको गाउँको विकास हुन्छ? हे प्रभु।
यत्रो समय यत्रो जिन्दगी कला क्षेत्रमा बिताएर पनि अहिलेसम्म एउटा अवार्ड नपाउनु भने तिमीप्रति त अन्याय गरे होला। तर पिर नगर, तिमीलाई अवार्ड म दिन्छु, त्यो पनि लाइफ टाइम अचिभमेन्ट अवार्ड।
होइन, यो कस्तो खालको एवार्ड हो?
लामो समयसम्म कला क्षेत्रमा योगदान पुर्याउने व्यक्ति, त्यस्तालाई दिने अवार्ड हो यो। त्यसैले अब तिमीलाई अवार्डले सम्मान म गर्छु, अब तिमीलाई कदर म गर्छु।
माया, ए माया।
को हो?
म शर्मिला।
ए शर्मिला पो रहेछ नि, आऊ न आऊ आऊ बस। अनि के कति कामले आएको त तिमी? कहिले नआउने मान्छे मेरो घर आएछौ।
एउटा कुरा भन्नु पर्यो भनेर आएकी कि।
के को?
हाम्रो मनिषालाई बिहे गर्नलाई केटा खोजिदिनु पर्यो कि, मसँग झगडा गरेर हैरान गर्छु भने।
त्यसले त्यस्तो गर्नु त नपर्ने हो। त्यो त यो टोलकी एकदम सोझी नै केटी हो त।
के को सोझी हुनु नि, चच्चरी बाक्छ मसँग, केही काम अराउनु हुँदैन, मुखमुखे लाग्छ, सक्दिनँ म गर्नु, तपाईँ आफै गर्नु भन्छ।
उमेरका केटाकेटीहरू त्यस्तै हुन् कि शर्मिला, हेर भनेको कहाँ फ्याट्ट मानिहाल्छन् त। तिनीहरूलाई त फकाइ ललाइ गरेर पो तिनीहरूसँग काम लिनुपर्छ।
कति फकाउनु, बरु केटा खोजेर बिहा गरेर पठाइदिनु पाए आनन्द हुन्थ्यो।
म मनिषालाई एकपटक भेटेरै राम्रोसँग सम्झाइदिउँला नि त।
सम्झाएर सम्झिने भए पो त, बाउचैलाई मतलबै छैन। कहाँ खोज्ने होला त केटा?
अब अहिले त केटाकेटी चाहियो भने उतै विदेशतिरै खोज्न जानु पर्ला जस्तो छ। तैपनि एकपटक बुझौँला नि त है। अनि बस्दै गर्नु, म चिया बनाउँछु।
भयो भयो, पर्दैन। बाउ चाहिँ आउने बेला भयो, अहिले फेरि काउरीका गुन्द्रुक कहाँ गएछ भनेर खोज्न थाल्नुहुन्छ। अनि यहाँ सुन्नु न, यो कुरा चाहिँ कसैलाई पनि नभन्नु ल।
हेत्तेरिका, किन भन्नु जरुरी छ? हामीमा जे भयो भयो सक्यो, अरूलाई भन्नु आवश्यक छ र?
ल ल, अहिले म जान्छु ल।
आफू गतिली भए पो छोरीले माया गर्छ त। आफू अगतिली छ, घरको काम सबै त्यही छोरीले गर्छ। तैपनि छोरी के आएर कुरा काट्छ बा जन्म छ।
मुखामा हाने जस्तो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो देशमा अवार्ड हुनु त कुनै नौलो कुरो होइन, किनभने हप्तामा दुईवटा तिनवटा अवार्ड कार्यक्रम भइरहेको हुन्छ। यसै अवार्डको भिडमा फेरि एउटा यस्तो अवार्ड थपिएको छ जुन अवार्डको नाम रहेको छ हिस्स बुडी खिस्स दाँत अवार्ड तथा सम्मान कार्यक्रम। भन्नुहोस् बुद्धि प्रसादजी, तपाईँलाई यो अवार्ड गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
सोच कहाँबाट आयो? सोच कहाँबाट आउँछ? खुट्टाबाट आउँछ, दिमागबाट आयो।
तपाईँले यही अवार्ड गर्नुको उद्देश्य चाहिँ के हो? यो अवार्ड कस्ता कस्ता मान्छेले पाउँछन्?
यो अवार्ड भनेको एउटा अन्तर्राष्ट्रिय अवार्ड हो। यस्तो अवार्ड नेपालमा न पहिला भएको थियो न पछि भविष्यमा कसैले गर्न सक्छन्। यो अवार्ड अहिले हामीले यहाँ सकाएपछि विश्वका विभिन्न 10वटा सहरहरूमा आयोजना गर्दैछौँ। त्यसैले यो एउटा विशिष्ट प्रकारको प्रोग्राम हो, अवार्ड हो, सम्मान हो।
कतिपय यस्ता कार्यक्रममा यहाँ नेपालमा पनि पैसा लिँदै अवार्ड दिँदै गरिन्छ भन्छन् नि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब कसै कसैले गर्यो होला, अब अरूले गरेको कुरो मलाई थाहा हुँदैन, तर हाम्रोमा त्यस्तो हुँदैन। हाम्रो चाहिँ विशुद्ध चोखो कार्यक्रम हुन्छ। तर एउटा कुरो छ नि पत्रकार भाइ, यो नेपालमा गैर कलाकार भन्ने कुरो चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो फिल्ममा खेल्ने र टेलिभिजनमा खेल्ने मात्र कलाकार हुन्छ। हाम्रो देशमा त हेर्नुहोस् 3 करोड जनता छन्, 3 करोड कोही टिकटकमा कोही रिलमा आफ्नो अभिनय गरिरहेछन्। ती टिकटकमा गर्ने रिलमा गर्ने कलाकार होइन।
हस् त दर्शकवृन्द, उहाँको अवार्ड कार्यक्रम सफल रहोस्। अब हामी अवार्ड स्थलमै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
अब त्यो घामट मान्छेकै चाहिँ निवेदन फेरि कहाँ पर्यो त? अब यो फाइल छैन, अब आएर यस्तो कराउँछ कि कुरा नगरौँ न।
हाकिम साहब नमस्कार।
नमस्ते। ओहो म्याडम, नमस्ते नमस्ते, बस्नु न, के सेवा गरौँ?
अहिले त हजुर कस्तो स्लिम भइसक्यो, पहिला देखेको भन्दा त धेरै फरक भइसकेको छ।
त्यस्तो देखिया छु र म अलिअलि मेन्टेन गर्दैछु म्याडम।
मलाई त हजुरको अलिकति सहयोग चाहिएको थियो, यो एकचोटि हेर्छु न।
होइन, यो फाइल त अघि बुद्धिप्रसाद नाम गरेको एउटा व्यक्तिले लिएर आएको थियो, त्यही फाइल परेछ म्याडम।
हो हजुर, उहाँको अलि बोली ठाडो छ, हजुरलाई रिस उठाउनु भयो क्या हो?
रिसायो नि मसँग।
अब त्यहाँ लेख्न चाहिँ अलि बढी नै लेखा छ, त्यति नै नसके पनि अब हजुरको स्वेच्छाले जति गर्दा नै हुन्छ सर।
अब यसमा 15 लाख लेखेको छ म्याडम। अब तपाईँ नै आएपछि मैले नाइ भन्न सक्दिनँ। 15 लाख त होइन, लाख मैले 5 लाख गरिदिएको छु।
हस् हजुर, thank you so much.
एउटा सहयोग मात्रै हो, यसमा thank you भनिरहनै परेन कि।
अब अहिलेलाई म लागौँ त हजुर। हजुर पनि त्यो सम्मान कार्यक्रममा त जसरी पनि पाउनुपर्छ नि हजुर। अब हामी हजुरको नाम पनि राख्छौँ।
हस् हजुर, ल।
हस्, thank you है सर।
हस् सर।
कति बेर दिएन है के हो? के भयो? अनुहार त मलिनो छ त, दिएन।
कहाँ पाएर दिनु नि, कति बिन्ती गरे। के साह्रो टिमुर्कीको हाकिम हो त्यो, फिटिक्कै कुरो सुन्दैन त।
मलाई पहिल्यै थाहा थियो त्यसले दिँदैन भन्ने कुरो। त्यसको त मेरो बिहानै परिसकेको थियो नि। के भन्ने,
के गा पर्नु नि, ए 5 लाख धारे त।
ए हो र भने।
म गइसकेपछि नझारी आउँछु।
मलाई त लागेको थियो त्यो तिमी गयो भने दिन्छ, मलाई दिँदैन भन्ने कुरो। बिहानै तिमीलाई लिएर हिँड्नुपर्ने रहेछ। यस्तो यो स्पोन्सर माग्ने ठाउँमा महिला लिएर जानुपर्छ कि। अब लोग्ने मान्छेको बोली अलिक ठाडो ठाडो हुन्छ, अब महिलाले अलिक नम्र बोल्छ अनि पग्लेर दिइहाल्छ। बिहानै तिमीलाई लिएर हिँड्नुपर्ने रहेछ।
एक शब्दमा काम हो के।
ल जाउँ।
होइन हे काउलीका गुन्द्रुक, त्यो बाइकमा जाने हो त्यो?
या ड्याडी, हजुरलाई मैले सधैँ भन्नुपर्छ, म पठाउमा आएको हो क्या पठाउमा।
मलाई देखेर त्यसलाई पठाइहालेर पठाउ भए हो कि साँच्चीकै पठाउ हो त्यो?
ए ड्याडी, खालि जहिले पनि शङ्का मात्रै गर्नुहुन्छ भनेको।
ए आमा हो, होइन यो पठाउले गर्दा त बोयफ्रेन्ड हो कि साँच्चीकै पठाउ हो चिन्नै गाह्रो पऱ्यो नि त बाबाआमालाई। कुरो पो त हो।
तिमीले भन्न खोजा के? हँ, तिमीले भन्न खोजा के?
तैँले गर्न खोजे चाहिँ के? म सोझो छु भनेर त्यही सोझोपनको फाइदा उठाउन खोजेको तैँले? त्यो अनुहार नपरे बुद्धिसँग तेरो सम्बन्ध के?
के रे के रे के रे के रे, फेरि भन त। तिमी अब सम्बन्धको कुरामा पुगिसक्यौ। अब तिम्रो डरले गाउँघरका दाजुभाइहरूसँग बोल्न र भेट्न पनि नहुने भयो होइन?
भेट्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ, तर लठारेर हिँड्न पाइँदैन।
कहाँ लट्ठा लिएर हिँडे म? हँ, कहाँ लट्ठा लिएर हिँडे म? तिमीसँग के प्रमाण छ?
प्रमाण हेर, अहिले कसैले कसैसँग प्रमाण नखोजे पनि हुन्छ। सबै मान्छेसँग मोबाइल र क्यामेरा हात हातमा छ। मैले तिमीहरू दुईटा सँगै बसेको भिडियो खिचिसकेको छु, बुझिस्? अब हेर्दै जा त्यो फोटोले के गर्छ। मोबाइल र सिसी क्यामेराले गर्दा कस्ता कस्ता मान्छेहरू जेल पसिसके। तँ अनुहार नपरे मलाई ढाँट्ने, मलाई ढाँट्ने।
मैले कहिले ढाँटेँ तिमीलाई? हँ, के कुरामा ढाँटेँ मैले तिमीलाई?
अघि त ढाँटेको थिइस् नि, मैले भिडियो खिचेको छु भन्ने बित्तिकै डराकी होइन त? ए, आज भोलि त बोल्दाखेरि पनि चारजना मान्छेको अगाडि होसियार भएर बोल्नुपर्छ। के थाहा कसले भिडियो खिचेको छ, कसले भोइस रेकर्ड गरेको छ। यो सब तेरो जानकारीको लागि थियो। भन्, त्यो अनुहार नपरे बुद्धिसँग तेरो चक्कर चाहिँ के हो?
मेरो चक्कर के हो? मेरो चक्कर के हो? थाहा पाउन चाहन्छौ भने तिमी? समय आएपछि बताउँछु।
समय आएपछि तैँले होइन अनुहार नपरे, मैले चाहिँ बताउँछु, बुझिस्? मैले।
हो अनुहार नपरे ससुरा भाइ।
किन के भयो?
यो बुद्धि बिचरा एक्लैले त्यो अवार्ड कार्यक्रमको सबै मिलाउने ओर्ने गरिरहेछ। गाउँठाउँमा बसेपछि उसलाई यसो के अप्ठ्यारो छ कि भनेर सहयोग गरिदिनु पर्दैन? कहाँ हिँड्या लुखुर लुखुर?
जहाँ हिँड्यो नि तिमीलाई बाल मतलब हो? तास खेल्न जानलाई यो पैसा आइरहेछ, आज उठाउन जानलाई।
ए आमा हो, अहिले यो सहयोग भन्ने कुरा किन यसरी हराउँदै गएको छ गाँठे? एकले अर्कालाई पर्दा पहिला पहिला त जसले पनि सहयोग गर्थ्यो नि त, अहिले त एकले अर्कालाई बाल मतलब गर्दैनन् बा। ल हेर हेर के अरे तास खेल्छु भनेर गइरहेछ, त्यहाँ सहयोग गर्न गएको छैन गाँठे। रिटायर भएपछि पनि यत्तिको उमेरको मान्छेलाई त सरकारले पनि काम दिनु पर्थ्यो क्या, यस्ताबाट काम लिन त सकिन्थ्यो नि त, बुढो भइसकेको त छैन नि त। हेर्नु के अरे, बुद्धि हुने मान्छे पहाडमा छैन, पहाड हुने मान्छेका बुद्धि छैन। यस्ता यस्तालाई युज गर्नु पर्दैन, देश विकासमा सहयोग हुन्छ नि त। हुन त के काम दिउन् के अरे, भागा मान्छे त विदेश गइसक्यो कि।
यस हिस्स बुडी खिस्स दाँत अवार्ड समारोहमा उपस्थित भएका सम्पूर्णमा नमस्कार। सर्वप्रथम यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म यस हिस्स बुडी खिस्स दाँत अवार्ड समारोहका आयोजक श्री बुद्धि प्रसादजीलाई हार्दिक अनुरोध गर्दछु। ए हजुर, खादा चाहिँ यता छ, कुन मनपर्छ, सेतो रातो पहेँलो छानेर लाएर बस्दिनु होला। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय भूतपूर्व उप प्रधानमन्त्री कुलबहादुर काकाजीलाई हार्दिक अनुरोध गर्दछु। ए हजुर, खाना चाहिँ यतैबाट हजुर, यतैबाट। त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै दहचोकका प्रशासन प्रमुख हाकिम साहबलाई हार्दिक अनुरोध गर्दछु। हाकिम साहब, खादा चाहिँ यता छ। अतिथि आसन ग्रहणकै क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन यसै गाउँका समाजसेवी श्री प्रवण अधिकारीजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन यस गाउँका व्यवसायी उद्यमी समाजसेवी श्री ससुरा भाइलाई हार्दिक अनुरोध गर्दछु।
कहाँ जान लाग्ने तिमी?
यथास्थान जानलाई।
यथास्थान भनेको त्यहाँ हो त, यहीँ जुरुक्क उठ्ने थचक्क बस्ने हो।
यो अनुहार नपरे, यहाँ त म अघि नै बसिरहेको थिएँ नि।
त्यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन ससुरा भाइको श्रीमती मायाजीलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यस क्षेत्रका युवाका आँखाका तारा ब्युटिफुल सुन्दरी मनिषाजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सम्माननीय भूतपूर्व उपप्रधानमन्त्री श्री कुलबहादुर काकाकी श्रीमतीजीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन यस गाउँका उद्यमी व्यवसायी श्री पसले साहुजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यस गाउँका उद्यमी व्यवसायी वरिष्ठ व्यक्तित्व श्री फोकनलालजीलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण क्रम निरन्तर अगाडि बढिरहनेछ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यो सानो नृत्यबाट नृत्य गर्न आउँदै हुनुहुन्छ ब्युटिफुल सुन्दरी मनिषाजी र बिट्टु भाइ। जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। सबैजना ताली बजाएर साथ दिनु होला।
गर्नुभन्दा पहिले सबले भन्छन् बहिनी,
खै म के जानु, माया गर्छौ कि गर्दिनौ,
भर पर्छौ कि पर्दैनौ,
हे टुना मुना लगाऊ कि मोहनीले हानु,
खै म के जानु, ए माया जालमा फसाऊ कि पिरतीले बानु।
खै म के जानु।
सुन्दर नृत्यको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यथास्थानमा गएर बसिदिनु होला। अब हामी यो नृत्यपछि कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिला हामी के जानकारी गराउँछौँ भने अरू अरू अवार्ड कार्यक्रममा चाहिँ 8-9 घन्टासम्म लाग्यो भन्ने गुनासोहरू आइरहेको हुँदा हामी यस कार्यक्रमलाई छुट्याएर आज 7 घन्टामा नै समापन गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि पनि तपाईँहरू एकचोटि हामीलाई जोरदार ताली बजाइदिनु पर्ने हुन्छ। आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपले आयोजना गरिदिनु हुन सहयोग पुर्याउनु हुने यस गाउँका वरिष्ठ व्यक्तित्वलाई हामी सर्वप्रथम सम्मान गर्नेछौँ र उहाँ व्यक्ति को हुनुहुन्छ भन्ने कुरा हामी सभापतिको ज्यूबाट उहाँलाई सम्मान गरेर तपाईँहरू सामु देखाउने कोसिस गर्नेछौँ। उहाँलाई जोरदार सम्मान गरिदिनु हुन म यस कार्यक्रमका सभापति श्री बुद्धि प्रसादलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई हाकिम साहबलाई
हाकिम साहबलाई। वो चाहिँ खादा अनि फुर्सद भएन किन्न जान, अब यसलाई चाहिँ नि यो चाहिँ दोसल्ला।
उहाँलाई खादा र दोसल्लाले सम्मान गरिसकेको छ र उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
यति भएपछि कोट खस्ता देखिन्छ नि।
ल, मायाको चिनो पनि प्रदान गरिदिनु होला कृपया।
ल के अरे हाकिम साहब, यो दिन पनि आए। हाम्रो बिचमा ठाटाठुटी चाहिँ परि नै रहन्छ, तर आजको दिन चाहिँ केही विशेष दिन पर्यो। हजुरलाई बधाई छ के अरे, फेरि फेरि पनि यस्ता कार्यक्रमहरूमा ट्याक्क सहयोग गरिदिने गर्नु होला, शुभकामना छ।
हामी यस सम्मान कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ र यसै सिलसिलामा अब हामी सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको नाम लिँदै जानेछौँ र सबैजनाले आएर आफ्नो नामको अवार्ड लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम म अवार्ड पाउने पहिलो व्यक्तिको नाम भन्न गइरहेको छु, टिकटक तथा रिल भिडियोका निर्देशक मायादेवी रेग्मी। उहाँलाई यहाँ आएर आफ्नो अवार्ड लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई खाना पनि लगाइदिनु होला।
ल बधाई छ।
ज्यू।
ल हजुरलाई बधाई छ के अरे, अब टिकटक बन्द भए पनि हामीले अहिले अवार्ड दिएछौँ टिकटकबाटै।
ल बधाई।
ल फेरि पनि प्रगति गर्नु होला के अरे प्रमुख।
यसै गरी अवार्ड वितरणको क्रममा उत्कृष्ट यातायात व्यवस्थाबाट मुकुन्द आचार्य, गाडी नम्बर 420 चलचित्र, आउनुहोस्, उहाँलाई पनि स्वागत छ अवार्ड दिनुको लागि। त्यसै गरी अवार्डकै सिलसिलामा उत्कृष्ट क्यामेरा पर्सन पवन अधिकारीले पाउनुभएको छ खुरापाती चलचित्रबाट।
ल
पवनजी एकदमै राम्रो गर्नु होला, आज क्यामेरा राम्रो चलाउनु होला, कलाकारलाई अलि राम्रो बनाएर देखाउनु होला के अरे। धेरै धेरै बधाई।
यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी उत्कृष्ट भान्सा व्यवस्थापन पोखरलाल भण्डारीले प्राप्त गर्नुभएको छ चलचित्र कान्छी मुसुक्कै पैसा भुसुक्कैबाट। उहाँलाई पनि जोरदार ताली स्वागत गरिदिनु होला।
ल बधाई छ। ल भान्सा मिठो बनाउनु होला, एकदमै कलाकारलाई मिठो बनाएर खुवाउनु होला के अरे।
ल बधाई,
बधाई छ। हस्, नुन ठिक छ।
धन्यवाद धन्यवाद धन्यवाद।
त्यसै गरी उत्कृष्ट मेकअपमा अवार्ड हात पार्नु भएको छ विश्वराम केसी हापु डल्ले खुर्सानी चलचित्रबाट।
ल बधाई छ के अरे, यही त होला नि होइन त के अरे, जुन दिए नि हुने जस्तै छ के अरे। ल बधाई छ के अरे।
ल बधाई छ हाप्पु।
ल राम्रो गर्नु मेकअप के अरे, सबैलाई उज्यालो बनाउनु, बाहिर हेर्दा यस्तो मुखतिर खटिरहेको छ भने नि सुटिङमा चाहिँ चिल्लो बनाउनु होला के अरे।
त्यसै गरी उत्कृष्ट नवनायिकाको अवार्ड हात पार्नु भएको छ शर्मिला शर्मा सुनबुढी चलचित्र हिस्सा बुढी खिस्सा दाँत। जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
आफ्नालाई त के अरे अलि राम्रै दिउँ न के अरे। ल बधाई छ के अरे सुनबुढीजी, अझ प्रगति गर्नु होला। भर्खर नव नायिका हुनुभयो, अब पुरानो नायिका हुनुपर्छ के अरे, छिटै उमेर छँदैछ के अरे, समय छँदैछ, कोसिस गर्नु होला के अरे है त।
होइन, यो कहाँको के अवार्ड ल्याएर दिया हो यो? मेरो नाम त होइन।
मेरो नि मिल्दैन, हेरौँ न ल, खोइ के हो यो त 2014 को पो छ त।
मेरो त 2069 सालको अर्कै अवार्ड पो ल्याएर दिएको छ।
बुवाले हामीलाई अवार्ड जिताइदिनु भयो, भोलि पत्र पत्रिकाले नराम्रो खबर छाप्ने पो हो कि?
या छापे छापोस्, हामीले अवार्ड पाएन के मतलब
हो त है।
त्यसै गरी उत्कृष्ट नायिकाको अवार्ड हात पार्नु भएको छ रमा कुमारी अधिकारी चलचित्र हिस्सा बुढी खिस्सा दाँतबाट। धेरै धेरै बधाई छ।
ल के अरे धेरै राम्रो गर्नुभएको छ के अरे, अझै राम्रो गर्दै जानु होला के अरे। अब नायिकामै पाउनु भएको छ।
ल नायिकामै पाउनु भएको छ, बधाई छ तपाईँलाई।
ल धेरै धेरै बधाई छ हजुरलाई।
यसै गरी हामी अब चलचित्र निर्देशकको अवार्ड वितरण गर्न गइरहेका छौँ। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कसले पाउँछ होला त चलचित्र निर्देशकको अवार्ड। कान्छी मुसुक्कै पैसा भुसुक्कै चलचित्रबाट फेरि पनि दोस्रो अवार्ड थाप्न सफल हुनुभएको छ माया देवी रेग्मी। उहाँलाई आएर यस अवार्ड ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बधाई छ तपाईँलाई दोस्रो अवार्डको लागि।
ल बधाई।
होइन अवार्ड त सकिएछ नि त, के हो बुद्धि प्रसादजी?
ला होइन, कसरी गर्ने थियो त के एकछिन है, एकछिन।
अवार्ड आइसकेको छ, अवार्ड ग्रहण गरिदिनु होला।
ल बधाई छ दुईचोटि।
एकैछिन है सुन्नु भाउजू, एकैछिन म अहिले
दिन्न म त, मैले भर्खर पाएको
पायो, फेरि पाइन्छ, फेरि फिर्ता आइहाल्छ नि।
आउँछ नि।
अब हामी नायकतर्फको अवार्ड वितरण गर्न गइरहेका छौँ। नायकतर्फको अवार्ड हात पार्न सफल हुनुभएको छ कान्छी मुसुक्कै पैसा भुसुक्कै चलचित्रबाट अनुहार नपरेका ससुरा भाइले। बधाई छ अनुहार नपरेका ससुरा भाइलाई, आएर आफ्नो अवार्ड दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ससुरा भाइलाई धेरै धेरै बधाई छ नि त के अरे, खादा लगाइदिनु पर्ने होला के अरे, खादा पनि सकिएछ भइगयो नि त के अरे।
होइन, ल बधाई छ।
ल बधाई है।
धेरै धेरै बधाई छ अनुहार नपरेका ससुरा भाइलाई, उत्कृष्ट नायकको अवार्ड हात पार्नु भएको छ। यसै गरी तपाईँको काम अगाडि बढ्दै जाओस्, हाम्रो तर्फबाट तपाईँलाई अग्रिम शुभकामना।
चक्लेटी अनुहार छ, अझै प्रगति गर्ने अनुहार छ है, अलिकति विचार गर्नु होला।
त्यसै गरी अवार्डकै क्रममा अब हामी अवार्डको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र award life time achievement award पाउन सफल हुनुभएको छ मनिषाजी, जो यस गाउँको सुन्दरी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। आएर आफ्नो अवार्ड दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु मनिषाजी।
ल बधाई छ के अरे मनिषाजी, प्रगति गर्दै जानु होला।
यसै गरी तपाईँको सुन्दरताले यो गाउँ छाइरहोस्, सधैँ उज्यालो देख्न पाइरहौँ हामीले। तपाईँलाई यो अवार्ड पाउनु भएकोमा यो कमिटी तर्फबाट मुरी मुरी बधाई।
अनि एकछिन है, उहाँ
लाइफ टाइम एचिभमेन्ट अवार्ड मेरो छोरी हो क्या,
ए धेरै खेल्नु भयो
1.5 वर्षदेखि खेल्दै आएको थियो नि त चलचित्रमा, नत्र त्यसै एचिभमेन्ट पाइन्छ।
ए, त्यसो भए त पाउने हो। के गर्ने।
हामी सभापतिज्यूको मुखारबिन्दुबाट यस कार्यक्रमको बारेमा दुई चार शब्द मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषक भाइ। र आजको यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा टिका दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। यो आजको कार्यक्रम किन गरेको भन्नु होला भनेदेखि हेर्नुहोस्, मान्छेलाई भविष्यमा काम गर्नलाई हौसला चाहिन्छ। हौसला पाएपछि मात्र मान्छेले राम्रो काम गर्छ। त्यसैले हामीले बेला बेलामा यस्ता आयोजना गर्न थाल्यौँ भनेदेखि अनि उनीहरूले भविष्यमा राम्रो काम गर्छन्। यो हाम्रो कार्यक्रम आज यहाँ गऱ्यौँ। अब केही समयपछि हामी विश्वका 10वटा सहरहरूमा गर्दैछौँ। अमेरिका, बेलायत, Japan, German, France, Portugal, Italy, विभिन्न देशहरूमा हामी यो कार्यक्रम गर्दैछौँ। अब हुन त मान्छेहरू भन्ने गर्छन् यसरी विदेश लग्यो भने कलाकारले ती छोडेर आउँछ भन्छन्। अब तर हामी त्यस्तो गर्दैनौँ। केही गरी भइहाल्यो भने त्यसलाई चाहिँ नि एउटा राम्रो रूपमा लिइदिनु होला, किनभने एउटा नेपाली कलाकारले विदेशमा जान पायो, विदेशमा बस्न पायो, यो देशको लागि पनि एउटा राम्रो पक्ष हो। त्यसैले अब हेर्नुहोस्, हामीले आजको कार्यक्रम हामीले गाउँमा गऱ्यौँ, तर यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। अब आगामी कार्यक्रममा हामी अब राय समालजी, भुवन केसीजी, शिव श्रेष्ठजी, करिश्मा मानन्धर, गौरी मल्ल, होइन, निर शाहजी, होइन, उहाँहरूलाई पनि हामी दिँदै जानेछौँ। उहाँहरूले मलाई यसपालि फोन गर्नुभएको थियो, यसपालि खै हामीले सम्मान गर्ने होइन भन्नुभएको थियो। मैले भने तपाईँहरूको समय अलिक पुगेको छैन, पहिला हाम्रा पुराना कलाकारहरूलाई सम्मान गरौँ, अनि त्यसपछिका कार्यक्रममा तपाईँहरूको हात खाली गर्दैनौँ भनेर भनेको छु। उहाँहरू खुसी हुनुभएको छ र आगामी कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ। त्यसैले गर्दा हरेस नखानुहोस्, तैरेको फल मिठो हुन्छ है। अब आगामी कार्यक्रममा पनि तपाईँहरूको सहयोग हुँदै गरौँ। हस् त, नमस्कार।
त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनु हुन यस कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद सभापतिज्यू, विशिष्ट पाहुना, उपस्थित महिला तथा सज्जनवृन्द। यो कति आसन ग्रहण, कति लम्ब्याएको यो प्रोग्राम, यसरी लामो लामो मान्छेलाई बोर हुने गरी आसन ग्रहण गराउने कामलाई पनि छोट्याउनुहोस् है। हार्दिक बधाई भनेको छ, हार्दिक आसन ग्रहण भनेको छ। यसले गर्दाखेरि हाम्रो समय त्यत्तिकै खेर गइरहेछ। अर्को कुरो, यी खादा लाउने, यो ब्याज लाउने कुरा, यो ब्याज किन लगाएको, के छ ब्याजको अर्थ थाहा छ? एकपटक जर्मनीले एउटा ठुलो कार्यक्रम गर्दा एउटा कम्पनीले आफ्ना मजदुरहरूको, आफ्ना कार्यकर्ताहरूको पहिचान होस् भनेर उसले आफ्नो कम्पनीको लोगो राखेर एउटा चाहिँ त्यो लोगो बनाएर लगाइदिएको थियो। हामी सबैले त्यसैको सिको गऱ्यौँ। यसको अर्थ नबुझिकन यस्ता यस्ता कुराहरूमा खर्च र समय खेर पारिरहेछ। त्यसैले कार्यक्रमलाई छोटो पार्ने। र अर्को कुरो, यो एवार्ड पनि कति कति हप्तामा 3वटा 4वटा एवार्डहरू म सुनिरहेको छु, देखिरहेको छु। मलाई त यस्तामा जान पनि अल्छी लाग्न थालिसक्यो। खालि आसन ग्रहणमै समय बित्छ। हामी आसन ग्रहणको क्रमलाई निरन्तरता भनेको छ, चरो मुसो सबैको नाम लिएको छ। अब यहाँ कसैले चित्त नदुखाउँ, मलाई लागेको कुरा भन्ने हो मैले। अब यो विशिष्ट अतिथि, यो प्रमुख अतिथि, यो यस्तो अतिथि भनेर ल्याएर 10-12 जना मान्छेलाई स्टेजमा राखेर अरूको मानहानि गर्ने काम नगरौँ। ए बाबा, हामी सबै अतिथि हौँ त। पृथ्वीमा जन्म लिने बित्तिकै एक दिन त हामीले पृथ्वी छोडेर जानै पर्छ। अनि यहाँ मान्छेलाई विभेद गरेर यो अतिथि, यो विशिष्ट किन भनिरहनु? यसमा चाहिँ मेरो गुनासो छ, यसमा हामीले सुधार ल्याउनै पर्छ। धन्यवाद।
धन्यवाद विशेष अतिथिज्यूलाई आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। हामी अब अन्तिम वक्ताको रूपमा आफ्नो छोटो भनाइ राखिदिनु हुन यस कार्यक्रमका अतिथिज्यू सम्माननीय प्रधानमन्त्री श्री कुलबहादुर काकाजीलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार ताली श्री कुलबहादुर काकाजीको लागि।
आजका यस कार्यक्रमका सभापतिज्यू के उहाँले यो कार्यक्रम नेपालमा मात्रै नभई विदेशमा पनि उहाँले यो अवार्ड गर्दै हुनुहुन्छ भन्ने कुरो, त्यो कुरो गर्नुपर्छ। भोलि गरेर हामी जस्ता मन्त्रीहरूलाई लानुपर्छ के अरे, त्यहाँ पनि त प्रमुख अतिथि चाहिएला, किन हामीले पनि जान पाउँछौँ, त्यस्तै परे छोराछोरी पनि लान पाउँछौँ के अरे। लान त मलाई बोलायो भने त म यसै पनि लगिहाल्छु के अरे, मौका चौका त जसले पनि हान्छन् नि त के अरे। त्यसपछि उहाँले भन्नुभयो, अघि एउटा गुनासो गर्नुभयो के अरे, विदेशमा गएर अवार्डको नाममा मान्छे छोड्यो, कलाकार छोड्यो, एक्स्ट्रा मान्छेहरू पनि लग्यो भनेर विभिन्न ठाउँमा विरोध भइरहेको हुन्छ। उहाँले त्यसरी कार्यक्रम लगियो भने आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीले रोजगार पाउँछन्, जान पाउँछन्, ठिकै छ नि त भन्ने पनि कुरा गर्नुभयो के अरे। अब म त्यो कुरो त म काट्न सक्दिनँ, किनकि जति विदेशमा नेपालीहरू थुप्रिँदै गए उति भोलि हामी पनि त्यहाँ जान पाउँछौँ। हामी नेताहरू पनि भोलि मन्त्री भएर नेताकै रूपमा विदेशमा गयौँ भने पनि हामीलाई स्वागत गर्ने मान्छे त विदेशमा चाहियो नि त के अरे। हामी त्यतिकै त्यहाँ नत्र नचिने ठाउँमा के गर्ने, हामीलाई नाइट क्लबमा जानुपर्छ के अरे, समुद्रको छेउमा नुहाउन जानु पर्न सक्छ के अरे। अब त्यहाँ हामीलाई लगिदिने मान्छे चाहिन्छ। त्यसैले उहाँ पनि नेपालीहरू थुप्रिनुपर्छ भन्नेमा म चाहिँ समर्थन जनाउँछु। आजको यो कार्यक्रम एकदम भव्य र सभ्य भएको मैले महसुस गरेको छु के अरे। मलाई एउटा एकदमै अहोभाग्य भनौँ कि अथवा मैले गौरव गर्ने विषय चाहिँ आज मेरी श्रीमतीले नवनायिकाको अवार्ड पाएकी छिन् भने मेरी छोरीले लाइफ टाइम एचिभमेन्ट अवार्ड पाएकी छिन्। आजको कार्यक्रमको सबभन्दा भव्य र सभ्य कुरो त्यही नै मैले महसुस गरेको छु के अरे। म अरू कुरा त केही भन्न चाहन्न के अरे। हामीले कार्यक्रम सुरु गरेकै झन्डै 6.25 घन्टा भइसक्यो। अब तपाईँहरूलाई पनि बोर भइसक्यो होला, हेर्दा हेर्दै आधी मान्छे पनि घटिसक्नुभयो के अरे। अब सबैको घरमा जानु अबेला पनि भयो होला। आगामी दिनदेखि म आयोजक कमिटीलाई भन्छु, यसरी 6.25 घन्टा टाइम नलाइदिनु होला के अरे। अब चाहिँ विचार गरेर 6 घन्टाभित्रमै सिद्ध्याउने काम गरिदिनु होला भन्दै म यहाँ अहिले यो मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु के अरे। यस्तो अवार्ड हुँदै गरोस्, हामीलाई बोलाउँदै गर्नु होला, नत्र हामी यी भुपू बालवाला मन्त्री नेताहरूको कामै हुँदैन नि त। यस्तो कार्यक्रम भएन भने उद्घाटन सुद्घाटन गर्नु परेन, देश विकास गर्ने अनुभव हामीसँग छैन के अरे। अब यस्तै उद्घाटन सुद्घाटन गरेर हिँड्ने हो, यस्ता कार्यक्रम चाहिँ बन्द नगरिदिनु होला भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्कार के अरे।
धन्यवाद भूतपूर्व उप प्रधानमन्त्री श्री कुलबहादुर काकाजीलाई। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ र कार्यक्रममा अवार्ड पाउनु हुने सम्पूर्ण व्यक्तिहरूलाई विशेष धन्यवाद र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि विशेष धन्यवाद भन्दै फेरि पनि हामी अवार्ड कार्यक्रम गर्ने बाचाका साथ आजको कार्यक्रममा बिदा चाहन्छौँ। हस्त नमस्कार।
के हो यो? यो अर्काको नामको अवार्ड कसरी राख्नु हो? त्यही त्यो थुत्रो।
हेर्नु न, मलाई त्यो कसको कसको पुरानो अवार्ड ल्याएर पो दिएछ। मैले 10,000 तिरेको थिएँ नि गाँठी, 10,000को अवार्ड यस्तै हुन्छ त।
यो न फिर्ता तिर्नु।
यस्तो किन राख्ने, किन दिएको यो बुद्धि प्रसादले? खै तपाईँको भाइ?
मेरो त अघि लगेको नि।
हाम्रो त अहिले ल्याइदिन्छु भनेर लिएर गएको, ल्याउँदै ल्याएन अवार्ड त।
अर्काको नामको अवार्ड दिएको त्यही पनि फिर्ता लिएर गयो।
होइन, बुद्धि प्रसाद त उठेर टोइलेट जान्छु भनेको थियो त, के अरे टोइलेटको ढोका त खुल्ला छ के अरे।
तपाईँ कस्तो नामको अवार्ड दिएर छ?
बुद्धि प्रसादजी,
ल कार्यक्रम समापन भयो, धन्यवाद, नमस्कार।
कतै भविष्यमा हाम्रो अवार्ड कार्यक्रम यस्तै हुने त होइन?
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।